अब सबभन्दा अगाडि स्टार्टिङ गरौँ, यो पेसेन्ट सेफ्टी, क्वालिटी भन्ने कुराहरू आउँछ, होइन? अब हाम्रो नेपालमा खासै त्यो टपिकको विषयमा त खासै हामीले कुरै गरेकै छैन, किनभने हामी त फायर फाइटिङ मोडमा छौँ कि बिरामी आउँछ, बिरामीलाई ठिक पार्नु पऱ्यो अथवा चाहिँ प्रिभेन्टिभ मेडिसिन पनि खासै काम भएको छैन। मैले थाहा पाएअनुसार चाहिँ हेल्थ केयरको चारवटा विङ्सहरू हुन्छ। एउटा प्रिभेन्टिभ मेडिसिन, अर्को क्युरेटिभ भयो। क्युरेटिभ हजुरको ठिक भएपछि रिहेबिलिटेसन चाहियो होला। ठिक नहुने केसहरूमा चाहिँ स्पेसली अब क्यान्सरहरू अथवा अरू त्यस्तो स्टेजमा चाहिँ हामी प्यालेटिभ केयरमा जानु पर्ला। यो एउटा बृहत रूपमा चाहिँ हामीले सर्भिस इन्डस्ट्रीलाई त्यसरी बाँड्न सकिएला। अब तर यसमा पनि हामीले नेपालमा चाहिँ यो पेसेन्ट केयर, क्वालिटी, सेफ्टीमा चाहिँ खासै कुराहरू भएको छैन, गाइडलाइनहरू पनि खासै भेटिँदैन कि। अब त्यो कुरा त अलिक गर्दै गर्नु होला। अब हजुरको एक्सपिरियन्समा चाहिँ हजुरले एज अ मेडिकल डिरेक्टर पनि त्यही विषयमा काम गरिराख्नु भएको छ युएसमा, र हजुरले अहिले ग्लोबल रूपमा हेर्दाखेरि अथवा हजुरको युएसको एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ पेसेन्ट क्वालिटी सेफ्टी भनेको के हो र कुन स्टेजमा गएको छ, त्यो विषयमा यसो प्रकाश पारिदिन्छ।
त्यही त, यो पेसेन्ट सेफ्टीको मुभमेन्ट चाहिँ सुरु भएको बाहिर देशमा, स्पेसली अमेरिकामा सुरु भएको चाहिँ almost it's been 2.5 decade. यो we were all aware that from the maybe 500 बिसीदेखि नै अब do no harm भनेको is the first principle in medicine, होइन? What it tells is कि यो patient safety is the first thing, is a fundamental thing. हामीलाई पहिलेदेखि नै थाहा थियो यो, तर यो हाइलाइटमा आउनु लागेको चाहिँ अब 20-25 इयर्स जस्तो भयो। किन आयो त भन्दा हिस्टोरिकल ब्याकग्राउन्डमा चाहिँ अब एकजना जर्नलिस्टको, बोस्टन ग्लोब भन्ने नामको एकदम फेमस जर्नलिस्टको चाहिँ मेडिकल एररबाट डेथ भयो। किमोथेरापी पाउँदाखेरि चाहिँ इम्प्रोपर डोजले गर्दाखेरि चाहिँ उहाँको ज्यान गयो। त्यसपछि एकदम मिडियामा आएपछि एकदम ब्याकल्यास पनि भयो। त्यतिखेर नै अमेरिकाको एउटा संस्था, I think Institute of Medicine भन्ने संस्थाले त्यतिखेर राम्रो बुक पब्लिस गरेको थियो। It was well very popular book, it's called To Err Is Human भन्ने बुक। यसले चाहिँ के भन्छ भने as a human being we are going to make errors. यसलाई चाहिँ ह्युमनलाई मात्रै फोकसमा राखेर हुँदैन। हामी चाहिँ एररलाई प्रिभेन्ट गर्न सक्छौँ, मिनिमाइज गर्न सक्छौँ, तर एरर फ्री बनाउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ we need to make system, we need to design system in a way that एउटा ह्युमनले गरेको एररलाई चाहिँ पेसेन्टसँग पुग्ने बेलासम्म चाहिँ प्रिभेन्ट गर्न सकियोस् भन्ने हिसाबले चाहिँ सिस्टमलाई डिजाइन गर्नुपर्छ भन्ने खालको चाहिँ मेसेज दिने गरेर एउटा बुक पब्लिस भयो। अनि त्यसकै आधारमा चाहिँ सिन्स then अब lot of work has been done in US, throughout the world. हाम्रो नेपालमा पनि अलिअलि काम सुरु नै नभएको त होइन, सुरु भएको छ, होइन? डिफ्रेन्ट मेडिकल कलेजहरूमा, डिफ्रेन्ट हस्पिटलहरूमा अथवा रेगुलेटरी एजेन्सीहरूले पनि ट्राई चाहिँ गर्नुभएको छ, तर we have long way to go. हजुरले भने जस्तो हाम्रोमा च्यालेन्ज चाहिँ के छ भने फायर फाइटिङ मोड, केही हुन्छ, दङ्गा फसाद हुन्छ, अनि then we have to do something, make an आयोग, something like that, अनि त्यो रियाक्सनरी मोडमा गयो। तर सिस्टमेटिक तरिकाले अलिकति थट दिएर डिजाइन चाहिँ भएको छैन। त्यो चाहिँ गर्न बाँकी छ।
राइट। अहिले डाक्टर सञ्जीवसँग हाम्रो यो विषयमा कुरा हुँदाखेरि एउटा कुरो के पनि आएको थियो भने सिडिसीको 2016को डेटा अनुसार हजुरको युएसको total deaths, all cause mortality, total deaths मध्ये थर्ड लिडिङ कज चाहिँ हजुरको मेडिकल एरर्स भन्ने पनि आएको थियो, होइन? That was really shocking कि हजुरको युएस जस्तो ठाउँमा चाहिँ थर्ड लिडिङ भनौँ ओभरअल डेथमा चाहिँ मेडिकल एरर्सले पनि त्यत्रो डेथ हुनसक्छ भनेर त्यो आउँदाखेरि हाम्रो जस्तो देशमा त के होला, हामीले त त्यो अध्ययनै गरेको छैन, होइन? यो विषयमा चाहिँ हजुरको के धारणा छ? भन्नाले मेडिकल एररले त्यो किसिमको डेथ्सहरू ल्याइरहेको छ अथवा हाम्रो देशहरूमा त्यसको इम्प्याक्ट कहाँसम्म होला?
त्यही हुने होइन, कस्तो भयो यो भन्ने त 3 लाखभन्दा बढी मान्छे वार्षिक मर्दो रहेछ नि त विश्वको धनी राष्ट्रमा भन्दाखेरि त, त्यो पनि मेडिकल एरर। हाम्रो राष्ट्रमा त के होला त, स्ट्याटिस्टिक्स नै छैन। अमेरिकामा कसरी थाहा भयो त भन्दाखेरि डेटाले हो नि त, होइन? त्यो डेटा हाल्ने ठाउँ छैन कि हाम्रो देशमा। त्यसको बेसिक चाहिँ अब भने स्ट्यान्डर्डाइज डेटालाई चाहिँ क्याप्चर गर्नु पऱ्यो क्या। सो डेटा is money भन्छ कि आजकल, होइन? डेटा नै हो कि हरेक चिज। सो अब बेसिक्स भने नै क्लिनिकल डेटा हो कि। अब हाम्रो देशमा चाहिँ डेटा भन्दाखेरि फाइनेन्स डेटा, रेभेन्यू साइकल, होइन, चाँडै धनी हुने क्या, होइन? यो भन्नुहुन्छ कि हुँदैन, तर अब 1 रुपियाँ हाल्यो भने 100 रुपियाँ चाहिन्छ भन्ने खालको, होइन, अब मेन्टालिटी। अनि त्यसपछि अब डिजिटल इलिट्रेसी लिडरसिपमा, होइन? अनि जे भइरहेछ त्यहीलाई दिनचर्या चलोस् न भन्ने। तर अब पेसेन्ट सेन्टर्ड क्वालिटी केयर, होइन, अनि टु रिड्युस कस्ट गर्ने हो भने चाहिँ यो डेटालाई चाहिँ स्ट्यान्डर्डाइज फर्मेटमा ल्याउनलाई फर्स्ट चाहिँ अब हस्पिटल अटोमेसन गर्नुपर्छ।
त्यो चाहिँ इएमआर हो। त्यसले गर्दाखेरि यो थाहा हुन्छ कि हामी कहाँ किन मऱ्यो, को मऱ्यो, कसरी मऱ्यो, मेडिकल एररले मर्या हो कि होइन, अनि कसरी प्रिभेन्ट गर्ने भन्ने कुरा। सो डेटा क्याप्चर गर्नलाई अनि यही चिज हो, मैले अमेरिकामा पढेर सिकेर आएको।